हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। हामी यतिखेर भद्रपुर यो नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। विशेष गरी यो परिवार गंगालाई आफ्नो परिचय बनाइदिने, गंगा खातुन बनाएर जन्मदर्ता बनाइदिने परिवारमा आइपुगेको छु। थोरै कहानी यसको अलिकति फरक छ। आदरणीय संयोगले वडा अध्यक्षज्यू पनि यहाँ आउनु भएको छ। नमस्कार, एकदमै सम्मान यो वडाको हुनुहुन्छ र विशेष गरी यो वडा चाहिँ फरक छ। यो चाहिँ भद्रपुर वडा नम्बर 8 को जन्मदर्ता हो बनेको चाहिँ, तर बसाइसराई उहाँहरूको रहन्छ, गर्नु भएको रहन्छ र हालको बसाइ यहाँ छ। आमा उहाँ हुनुहुन्छ। फेरि पनि नमस्कार है आमा, दर्शन बहिनीहरू हुनुहुन्छ। म थोरै यो विषयवस्तुमा जोड्न चाहेँ। उहाँलाई चिन्नुहुन्छ नि होइन? उठ्नु त ल, हजुर आमा पर्दैन, उठ्नुहोस् त। चिन्नुहुन्छ?
हजुर।
राम्रोसँग चिन्नुहुन्छ?
हजुर, राम्ररी चिन्छु।
कसरी उहाँहरू आइपुग्नुभयो तपाईँहरूको घर? पहिला के सुरुमा आएर कसरी आउनुभयो, कसरी तपाईँहरूको भेट भयो, अनि कसरी यो जन्मदर्ता बन्न पुग्यो, तपाईँलाई के के याद छ? यता आउनुहोस् तपाईँलाई।
सुरुमा हामीलाई कल आएको थियो होला नि, कल आएको थियो कि तपाईँहरूको दिदी यसरी हराउनु भएको थियो, उहाँ भेटाउनु भएको छ काठमाडौँको यसो यसो गरेर सबै मतलब जुन जुन हाम्रो उयोहरू थियो त्यो मिल्न गएको थियो। उहाँले भन्नुभएको थियो कि दिदी तपाईँको दिदी हराउनु भएको छ यस्तो यस्तो गरेर, अनि उहाँ भेटिएको छ भनेर। अनि हामीलाई त अब खुसी लाग्यो नि, त्यही भएर कन्ट्याक्ट गरेर आउनु भएको थियो।
आउनु भएको थियो। त्यसपछि आइसकेपछि तपाईँलाई हो जस्तो लाग्यो आफ्नो मान्छे?
सुरुमा अब न।
आमाले हो जस्तो मान्नुभयो? आमा सुरुमा ऊ जो गंगा आउँदाखेरि हजुरलाई छोरी जस्तो लाग्यो?
सुरुमा नदेख्दाखेरि चाहिँ मेरै छोरी जस्तो लाग्यो, भकभकायो मेरो मन।
बिस्तारै बोल्नु है, हजुरलाई बिरामी पनि हुनुहुन्छ।
अनि जब आँखाले देखिसक्यो तब मलाई लागेन मेरो छोरी हो भनेर।
छोरी होइन भन्ने लाग्यो। दागहरू पनि हेर्नु हो, दागहरू थिएन।
हेरेँ, थिएन।
हजुरले होइन भन्ने भयो, अन्त अरूले हो भने क्या?
भयो मलाई। कसैले हो भनेन, त्यो जो मान्छे लिएर आएको थियो उनीहरूले त्यो तिम्रै छोरी हो, उसले पठाएको भनेर भन्यो, जसले लगेको थियो।
ए तिम्रै छोरी हो, तिम्रै छोरी हो भनेर उनीहरूले भने। तपाईँको छोरी हराएको थियो?
झन् हामीले खोजेर ल्याइदिएको, सानैदेखि गरेको पढाइ।
हजुरहरूको घरको छोरी पनि हराउनु भएको छ।
हराएको छ।
के नाम थियो आमा उसको?
उसको नाम मङ्गली हो।
मङ्गली। हजुरहरूको मङ्गली खातुन।
मङ्गली हो। मङ्गली खातुन त मङ्गली मात्रै भन्थ्यो होला नाम।
अनि हजुरहरूको छोरी लग्ने मान्छे को हो?
देवेन्द्र दाहाल हो।
देवेन्द्र दाहाल। देवेन्द्र दाहाल भन्ने मान्छेले के गर्नुहुन्छ उहाँ? के त्यतिखेर हजुरहरूको गरिबी भएर, समस्या भएर पढ्न राख्नुहोस् भनेर पठाउनु भएको, तर छोरी ल्याइदिएन,
त्यो थाहा छैन, उसको घर छ अरे त्यहाँ केटाकेटी हेर्नलाई। ल्याइदिएन, भेट्न पनि आउँदैन थियो, भेट्दैन थियो पनि।
छोरी हरायो, थाहा छैन।
आउँथ्यो त्यतिकै गइहाल्थ्यो, मलाई भेट्दैन थियो, म खोज्न जान्थेँ उसको घर, अनि भेट्दैन थिएँ म।
छोरी भेट्न पाउनुभयो? भेट्न पाउनु भएन।
कहिले पनि ल्याइदिएन।
कति वर्ष भयो छोरी भेट्न नपाएको?
थुप्रै भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भयो। आज यस्तो आमा जसले आफ्नो छोरी कसैलाई जिम्मा लगाउनु हो, गरिबी हुनु अपराध होइन। आज समस्या पर्यो, अप्ठ्यारो पर्यो, पढाइदिन्छन् कि केही गरिदिन्छन् कि बच्चाको भविष्य बन्छ कि भनेर साहु महाजनहरूलाई उहाँहरूले दिनुभयो। त्यसपछि बच्चा देवेन्द्र दाहालले आजका दिनसम्म आमालाई दिन सकेनन्। बिचमा देवेन्द्र दाहालले उहाँ जो गौतम परिवारको घरमा बस्नुहुन्थ्यो, उहाँ गंगा गौतम परिवार र देवेन्द्र दाहाल बिचको केही कनेक्सन हुनुपर्छ मेरो बुझाइमा। सायद कसरी देवेन्द्र दाहाललाई पनि थाहा छ होला नि त, आफूले राखेको मान्छेको अनुहार त थाहा हुनुपर्छ। र देवेन्द्र दाहाल र गौतम परिवारले सिधै यहाँ कसरी आइपुग्यो? यो घरको बच्चा नै हराएको छ भनेर यो परिवारसँग भद्रपुरै किन आयो? उहाँहरू त मिडियामा आउनु भएको थिएन, कहीँ आउनु भएको थिएन, कहीँ उहाँहरू भन्न जानु भएको थिएन। सम्बन्धित यहीँ उहाँहरूको गाउँघरमा आफ्ना आफन्तीलाई मात्रै थाहा थियो। तर देवेन्द्र दाहाल सर र गौतम परिवार बिचको कनेक्सन के हो? होला उहाँहरूको आत्मीयता होला, सम्बन्ध होला, त्योसँग कुरा जान्दिनँ। तर देवेन्द्र दाहाल सरले आफ्नो घर राखेको एउटा खातुन छोरी, खातुन नानी त कति वर्षसम्म बस्यो त, उसको त अनुहार त सबै थाहा हुन्छ नि त, होइन? देवेन्द्र दाहाल गौतम परिवारसँग जोडिएको कारणले यहाँ आएको भन्ने कुरा यो परिवारले बुझाइमा अघि नै पनि मलाई भन्नुभएको छ। त्यस कारणले म बिन्ती गर्छु आदरणीय देवेन्द्र सर, उहाँको छोरी कहाँ हुनुहुन्छ खोज्ने प्रयास गरिदिनुहोस्। गङ्गाले त अब आफ्नो घर भेट्नु भएको छ, गङ्गाको घर निजगढ रहेछ। र उहाँहरू थोरै सोध्न चाहेँ, गङ्गा तपाईँ त्यतिखेर पनि धेरै नबोल्ने, अहिले पनि बोल्नुहुन्न। अब हिजो हजुर आउँदाखेरि थोरै त हजुर पनि त घरमा भन्नेअनुसार 7-8 वर्षको उमेरमा हराउनु भएको रहेछ, घरबाट हिँड्नु भएको। 3 वर्ष त तपाईँ एउटा परिवारमा गएर बस्नु भएको रहेछ, त्यसपछि त्यहाँबाट लम्साल परिवारमा, त्यसपछि त्यहाँबाट हराएको तपाईँ लगभग 10-11 वर्षको उमेरमा। भनेपछि सम्भवतः 10-11 वर्षको उमेरको मान्छेलाई मेरो आमा यो हो भन्ने थोरै त्यतिखेर हो भन्ने लागेरै हजुर मान्नुभयो?
मैले हो भनेर त मेरो मनले त मान्दै मानेन।
मान्दै मानेन। अनि यो कुरा आमालाई भन्नुभयो? आमालाई त लागेकै रहन्छ, आमालाई त अघि नै पनि भन्नुभएको छ, बिरामी मान्छेलाई म केही भन्दिनँ।
आमाले चाहिँ आमा
आमाले त अघि नै के भन्नुभयो भने, यो क्यामेराभन्दा बाहिर उहाँले के भन्नुभएको छ भने, बाबु हामीले छोडेर उसलाई छोडेर गयो, ऊ त बोल्दै नबोलेर मलाई माया लागेर ठिक छ नि त बनाओस् एउटा बच्चीको जीवन भनेर बनाउनु भएको रहेछ। उहाँलाई केही भन्नु भएन? आमा म त होइन तपाईँको भनेर भन्नु भएन?
मैले भनिनँ, किनभने उहाँहरूले नै तिमीहरूकै हो, तिम्रै हो, तिम्रै नै हो भनेर एकदमै प्रेसरै दिनुभयो।
आन्टीले चाहिँ।
आन्टीले प्रेसरै दिनुभयो?
आन्टीले चाहिँ
हजुर, एकदमै दिनुभयो। हामीले होइन भन्दा नि हो हो भन्नुभयो।
ए उहाँले हो हो भन्नुभयो, उहाँलाई ठ्याक्कै थाहा भयो जस्तो, हातै हेराए जस्तो गर्नुभयो।
हजुर, पुरै।
ए भनेपछि
अब हो हो भन्नुभयो, हामीले त सकेसम्म होइनै भनेको।
हाम्रो गौतम आन्टीले हो हो एकहोरो हो भन्नुभएछ। साँच्चीकै उहाँ त भद्रपुरमा आएर उहाँलाई जन्म दिएकै मान्छे हुनुहुन्छ जस्तो लाग्यो। उहाँ आमाले त जन्म दिनु पऱ्यो नि होइन सन्तानलाई त, उहाँ आफैले जन्म दिएर हो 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 यस्तो कुरा होइन। तपाईँहरू जस्ता जिम्मेवार व्यक्तिले लाग्ला यो कुरालाई तपाईँलाई चिन्दा पनि चिन्दैन, व्यक्तिगत रूपमा मेरो सम्बन्ध कसैसँग केही पनि छैन, नलिनु नदिनु। म एउटा प्रेम बाँड्ने अभियानमा छु, मान्छे वर्षौँदेखि खोजेर बुझाउने अभियानमा छु। तपाईँहरू जस्ता एउटा शिक्षित परिवारले डिएनए भन्ने अप्सन त थियो नि त होइन? डिएनए गर्न खोज्नुभयो हो?
हजुर, हामीहरूले खोजेको हो।
खोजेको
तपाईँले खोज्नुभयो हो?
हजुर,
तपाईँले खोज्नुभयो हो? अनि के भन्नुभयो त उहाँहरूले?
खोजेको एकदम। डिएनए गरौँ भन्दाखेरि अब कोर्टको झमेला हुन्छ, कोर्टबाट सिफारिस ल्याउनु पर्छ।
म सिकाइदिन्छु डिएनए गर्न कोर्टको झमेला हुँदैन, म सिकाइदिन्छु। उहाँले भन्नुभयो कोर्टको झमेला, दुवै पक्ष मन्जुर हुन्छ भने सम्बन्धित ओडाको सिफारिसका आधारमा पनि डिएनए गर्न सकिन्छ।
हामीले पनि भनेको।
दुवै पक्ष मन्जुर हुनु पर्यो। एउटा पक्ष मन्जुर भएको छैन, एउटा पक्षले दाबी गरिरहेको छ भने त्यो कन्डिसनमा प्रहरी उजुरी गरेर अदालतले आदेश दिने हो कि होइन गर्दै भनेर। तर जब दुवै पक्ष मन्जुर हुन्छ, सम्बन्धित ओडाले सिफारिस गरिदिन्छ भने प्राइभेट सेक्टरबाट पनि हामीले खर्च गरेर इन्डिया रिपोर्टिङ ल्याबहरू काठमाडौँमा जति पनि छन् बुझेर काम गर्न सकिन्छ। हामीले केहीको गरिदिया पनि छौँ। यो 25-30 वर्ष अगाडि कुरा होइन, यो 3 वर्ष 4 वर्ष अगाडि 79 सालको कुरा रहेछ। त्यस कारण केही पनि छैन। अब म यो घटनासँगै म यो आग्रह गर्न चाहन्छु, अब यो जन्मदर्ता जुन यहाँ बन्यो, यो बनेको छ, खातुन परिवारले आज एउटा छोरी हो कि भनेर गरिदिनु हो, यसका लागि केही पनि छैन। म आमालाई शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। यो खातुन परिवारको तपाईँहरूको दिदीबहिनी छोरी भेट्यौँ, आमालाई आँखाभरि आँसु देखेको छु। आज आफ्नो छोरी हराएको छ, उहाँलाई त मनमा लागेको रहेछ गङ्गा मेरो होइन भन्ने लागेकै रहेछ। तर जब उहाँहरूले गङ्गालाई यहाँ छोडेर गइदिनु भयो, छोडेर जानुभयो उहाँहरू, केही भन्नु भएन, जाम पनि भन्नु भएन, केही भन्नु भएन उहाँलाई त्यतिखेर
हजुर, छोडेर जानुभएको। होइन, यहीँ बस्छ, यहीँ अलिक दिन बस्छ आमासँग भनेर छोडिदिनु भएको।
अलिक घुलमिल हुन्छ, बस्छ यहाँ, उसले पनि अब चिन्छ कि अलिअलि केही कुरा याद आउँछ कि भनेर।
केही भन्नुभयो? बरु जन्मदाता नबनाउँदै त्यसरी 15-20 दिन राखिदिनु पर्ने नि त
जन्मदर्ता त्यही दिन बनाइदिएर आन्टीले अनि जानुभएको।
होइन? जन्मदाता बरु एक महिनापछि तिमी बस, एक महिना बस, हो कि होइन बुझ, अनि एक महिनापछि गर्दा त बिग्रिन्थेन नि त। भन्नु खोजेको यो हतारमा अलिकति गरिएको छ। खैर सबै व्यक्तित्वहरू समाजमा बुझ्ने हुनुहुन्छ होला, सबैको आफ्नो होला। हामी पनि थोरै जानेका छौँ है, थोरै हामीले पनि पढेका छौँ, बुझेका छौँ, यही कर्ममा हिँडेका छौँ। हामी कसैलाई अप्ठ्यारो पार्न चाहन्नौँ। यो प्रसङ्गले कुरा आएको, नत्र यहाँ रामको कुरा आउँथ्यो होला, श्यामको कुरा आउँथ्यो होला, गीताको सीताको कुरा आउँथ्यो होला, अलि परका मान्छेको कुरा आउँथ्यो होला, ऊ उहाँहरूको कुरा आउँथ्यो होला। त्यस कारणले जो जोसँग जोडियो त्यसैको कुरा आउने हो। त्यस कारण हजुरहरूले अब एउटा कुरा जसले उहाँको छोरी लग्नुभयो त्यो व्यक्तिका बारेमा म बुझ्छु। उहाँ आदरणीय सर, सम्मानित व्यक्तित्व, तपाईँ समाजको सामाजिक कर्म गर्ने मान्छे होला पक्कै पनि। त्यतिखेरको बेलामा छोरीहरूलाई पढाइदिन्छु भनेर लान सक्ने मान्छे ठुलै मनको हुनुहुन्थ्यो होला। तपाईँले अब उहाँको छोरी कहाँ छन् भनिदिनु पर्यो। कहाँ छन्? कि लास कि सास? कि लास चाहियो कि सास चाहियो? लास भयो बरु आमाले स्वीकार्नुहुन्छ, 10 दिन 15 दिन एक महिना गाह्रो होला, अगाडि चित्त बुझ्छ, आफ्नो कर्म अनुसार टुङ्गाउनुहुन्छ। कि लास कि सास चाहियो? आज एउटा सोझो परिवारको बच्चा लगेर लास पनि नटकार्ने, सास पनि नटकार्ने अधिकार कसैलाई पनि छैन। कि हराएको हो भने खोज्न कहाँ कहाँ उजुरी गरियो, कुन कुन निकायमा गएर खोजीलाई प्रयास गर्नु हो, त्यो पनि त यो परिवारलाई बताइदिनु पर्यो। तपाईँकी छोरी हराई, तपाईँकी छोरी हराइसकेपछि मैले खोज्न यो यो ठाउँ पुगेँ, यो निकायमा गएर पुगेँ, मैले छोरी भेटिनँ आमा, मलाई माफी दिनुहोस् भनेर पनि त भन्नु पर्यो। कहाँ कहाँ छोरी बुझ्न खोजिदिन जानुभयो, कुन प्रहरी कार्यालयमा जानुभयो, कहाँ तपाईँले हालेको उजुरी छ त्यो पनि ल्याएर यो सोझो आमालाई देखाइदिनु होला, चित्त बुझ्ला। यति हो। गङ्गाले आफ्नो परिवार भेट्नु भएको छ। अब केही तपाईँले केही भन्न चाहनुहुन्छ उहाँहरूलाई? केही भन्नु मन छ?
म त्यत्रो दिन बसेँ होइन, मेरो अब आफ्नै परिवार जस्तो गरी बसेँ। मलाई माया त लाग्छ धेरै नै उहाँहरूको। त्यही
तर तपाईँलाई हो भन्ने त पहिला लागेको थिएन,
पहिला पनि लागेन, पछि पनि लागेन।
पछि पनि लागेन। तर यो दुःख पाउनुको अर्थ तपाईँले पनि आफ्नो परिवार भेट्न रहेछ। यदि यहीँबाट यो सहज रूपमा नागरिकता बनेको भए तपाईँ उतैतिर हराउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, बा आमा खोज्नुहुन्थेन। यो कारणले आज एउटा आमाले गरेको थोरै प्रयासले अब यो जन्मदाता बन्ने कुरामा, उहाँ नागरिकता बन्ने कुरामा यो जन्मदाता थोरै समस्या भएर बुवाको नागरिकता नम्बरले गर्दा रोकिएछ होइन, नत्र भने बनिसक्थ्यो। भनेपछि यो थोरै समस्या कारणले पनि उहाँले आफ्नो परिवार भेट्न पाउनुभयो। सबै कुरालाई नेगेटिभ बुझेर मात्रै पनि भएन, सकारात्मक सोचौँ। र त्यतिखेरका वडा अध्यक्षज्यू लगायत सबै व्यक्तित्वहरू जो भद्रपुर 8 को वडा अध्यक्षज्यू, सचिवज्यूहरूप्रति मेरो सम्मान छ। तपाईँहरूप्रति मैले केही भन्नु अधिकार पनि छैन। समाजले सार्वजनिक मुचुल्का उठाइदियो हो भन्ने भयो। तपाईँहरूले पनि एउटा थोरै माथि उठ्नुभयो होला, एउटा परिवारको मिलन होस् भनेर आँट्नुभयो। कहिले कहिले आँट्दा आँट्दै कहिले कहिले यस्ता कुराहरू पर्न जान्छन्, तपाईँहरूप्रति केही छैन। र त्यही हो, जो परिवारले उसलाई संरक्षण गर्नुभयो त्यो परिवारलाई पनि धन्यवाद। पढाइदिनु भएको रहेछ, गौतम परिवारले पनि पढाइदिनु भयो, बाटो देखाइदिनु भयो, एउटा सही बाटोमा लगाइदिनु भयो। त्यही हो, तपाईँहरू जस्तो मान्छेहरूले अब एउटा सर्टिफिकेट आफ्नो नाममा बनाइदिनु भएको छ, फेरि जन्मदर्ता बनाउन भद्रपुर लिएर आउनु भएको छ, हो कि नै चाहिँ गरेर हो हो गरेर बनाउन लगाउनु भएको छ। 1 मिनट 2 मिनट ढिला गर्दा के हुन्थ्यो, डिएनए गराउँदा के बिग्रिन्थ्यो, सायद तपाईँहरू बुझ्ने हुनुहुन्थ्यो होला। बुझ्ने मान्छेले गरेको कुरालाई म केही भन्दिनँ, म त नबुझ्ने मान्छे, नजान्ने छु। हेर्नुहोस् अलिअलि त आउँछ, त्यति हो। र यो परिवारकी छोरीको तस्बिर छैन यो घरसँग, आमासँग केवल याद छ ऊ कस्तो थियो, के थियो, उसको खोटी दाग केही आमालाई याद छ? छोरीको आमा केही याद सम्झिनुहुन्छ या यो दागको याद?
जिउमा छैन उसको, खालि कुकुरले टोकेको त्यही पछाडि त्यति नै उसको छ।
ए कुकुरले टोकेको दाग चाहिँ पछाडि,
अनि आँखा चाहिँ हल्का खैरो खैरो छ।
आँखा हल्का खैरो खैरो छ। नाम फेरि भनिदिनुहोस् त।
नाम मङ्गली हो।
मङ्गली हो। हजुरको श्रीमान बित्नुभयो, अहिले हुनुहुन्न बुवा? उहिले बुवाको नाम के थियो?
उहिले सफिक शेख।
सफिक शेख, यही नाम हो नि त? हो, सफिर शेख। सफिर शेख। आमाको नाम सयरा खातुन, हजुरको नाम सयरा खातुन। हजुरहरूको पहिलेदेखि बसाइ यहीँ भद्रपुर वडा नम्बर 8, अहिले 5मा।
भद्रपुर। पहिला अहिले 5।
अनि हजुरहरूको पहिला यो नहुँदै गर्दा अध्यक्षजी हो, यो जुन यो नगरपालिका नहुँदै गर्दा त्यतिखेर गाविस कति थियो यो?
होइन, त्यतिखेर त साबिक 3 हो, साबिक 3, भद्रपुर 3, त्यो चाहिँ 4 थियो, 4 8 भयो, 3 5।
साबिक 3, भद्रपुर साबिक 3, ए 4 थियो। ए ल, यो कुरा मैले संसारभरि पुऱ्याउँछु आमा, हजुर नआत्तिनुहोस् है। तपाईँहरूलाई फेरि पनि धन्यवाद। अब एकचोटि सहजीकरण के गरौँ भने हामी तपाईँहरू सम्भव भएका व्यक्तिहरू त्यहाँ वडा कार्यालय जाउँ, वडा अध्यक्ष सचिवज्यूलाई भेटौँ, अब उहाँहरूलाई यस्तो यस्तो भयो जे हो त्यही सुनाइदिउँ र अब यसलाई खारेजी गरिदिनु पऱ्यो, किनकि उहाँको जन्मदर्ता उता घरमा फेला परेको छ। यही हो, हजुरहरूले एउटा अल्पत्र परेकी चेलीलाई उद्धार गर्न प्रयास गर्नुभयो, यसका लागि धन्यवाद है। तपाईँहरूले गर्नु खोज्नुभयो, होइन होइन कि भन्ने लाग्दा लाग्दै पनि तपाईँ सोझो मान्छे, अब सबैले हो भनेपछि होला भनेर मान्दैनु हो। यो केही तपाईँहरूले केही अपराध गर्नु भएको छैन, तपाईँहरू अप्ठ्यारो नमान्नु होला है। कहिले कहिले तपाईँहरू कर्म हो, त्यही हो, बिचमा जोडिदिने मान्छेहरूले थोरै मिलाइदिनु पर्थ्यो। अहिले उहाँहरूलाई थोरै अप्ठ्यारो के होला, हामीले बनाइदियौँ, कतै हाम्रो सोझो परिवारमा केही हुने हो कि भन्ने मनमा थोरै थोरै भयो होला, भयो नि त होइन, यस्तो यस्तो भयो होला, के गर्ने होला, के हुन्छ होला भनेर थोरै उहाँहरू आत्तिनु भएको थियो होला। अब नआत्तिनुहोस्, मै आएको छु, म तपाईँहरूलाई समस्या पार्दिनँ, अप्ठ्यारो पार्दिनँ। तपाईँहरू भगवान् हो, यस्तो आमाहरूलाई किन पार्ने? तपाईँहरूले सहयोग गर्न खोज्नुभयो, तपाईँहरूकै आफ्नै छोरी हराएको छ। छोरी नहराइकन तपाईँले कसैले केही प्रयोग गरेर गराएको भए चाहिँ थोरै अपराध हुन्थ्यो होला होइन, तर अब आफ्नो छोरी हराएकै कारणले होला भनेर गर्नुभयो, सानैमा पहिला हराएको, त्यही हिसाबले केही भन्दिनँ। यही हो, अरूका घरमा पनि कोही बालबच्चा चेलीहरू अल्पत्र अवस्थामा छन्, कसैका घरमा बस्छन्, परिचयविहीन भएका छन् भने पनि सम्बन्धित निकायहरूमा सम्पर्क गर्नुहोला। अहिलेका वडा कार्यालय जनप्रतिनिधिहरू सेवक हिसाबको हुनुहुन्छ, एकदमै सेवा गर्नुहुन्छ। आफ्ना कुराहरू राख्नुहोस्, आफ्नो वडा अध्यक्षसँग गएर कुरा सुनाउनुहोस्। हजुरहरू जहाँको भए पनि, तर जहाँ बस्नु भएको छ अहिले त्यहीँको वडा कार्यालयमा गएर म यस्तो यस्तो अवस्थामा छु भनेर आफ्नो घटना सुनाउनु भयो भने कतै तपाईँहरूले बोल्नेहरूको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यस कारणले बोलौँ, आफ्ना कुराहरू राखौँ, मिल्छ भने आउनुहोस्, हामी प्रयास गरिदिन्छौँ। हामीले एउटा प्रयास गर्दा गङ्गाको परिवार भेटियो, गङ्गा मात्र होइन, हामीले सयौँ मान्छेहरूको परिवार भेट्टाइसकेका छौँ, सबै धेरैको नागरिकता डकुमेन्टहरू बनाइदिएका छौँ। आशा छ म आज गङ्गाको यो विषयवस्तु बुझ्न यहाँ आएँ, तर अब आगामी दिनमा उहाँको छोरी लिएर आउन पाऊँ। छोरी ल्याएर वास्तवमै आफ्नै छोरी आफैले कोखबाट जन्माएको 9-9 महिनासम्म कोखमा राखेर जन्मदेखि उहाँ आमाकी छोरी बोकेर म यहाँ आउन पाऊँ, यति चाहन्छु। म हामीले मान्ने, हजुरहरूले मस्जिद गएर जे माग्नुहुन्छ नि मस्जिदको आशीर्वाद, हामीले मान्ने मन्दिर गएर मागिने आशीर्वाद भगवान्ले चाँडै तपाईँहरूको मान्छे भेट्यौँ, यही कामना गर्छु। म त्यही अल्लाहलाई सम्झिँदै, हामीले मान्ने हाम्रा भगवान्हरूलाई सम्झिँदै यही कामना गर्छु कि चाँडै यो परिवारकी खातुन छोरी भेटिनु, चाँडै हामीले ल्याउन पाइयोस्। नआत्तिनुहोस्, म छु, म प्रयास गर्छु। र गङ्गालाई फेरि पनि बधाई। यो उद्धार गर्ने परिवार, यहाँका सम्बन्धित जनप्रतिनिधिहरू, गाउँलेहरू, सबै समाजका व्यक्तित्वहरूप्रति मेरो सम्मान छ। कहिले कहिले काम गर्दा थोरै माथि उठ्नुपर्छ। उहाँहरूले हो हो भन्ने भयो, परिवारले पनि आमाले पनि हो क्या हो भन्ने भइसकेपछि गरिएको कर्म हो। अब सबैलाई दोष लगाउनुभन्दा पनि अब यो पाटोबाट क्लियर भएर अब उहाँको परिचय बनोस् अनि उहाँको छोरी खोज्ने क्रममा हामी जुट्न पाऊँ। यो हाम्रो म्यासेज संसारभरि पुगोस्। नमस्कार।